नमस्कार एन्ड welcome to सारांश। आज हामी यस वर्षको मदन पुरस्कार जित्न सफल पुस्तक मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान पुस्तकको सारांश लिएर आएका छौँ। यस पुस्तकका लेखक हुनुहुन्छ मोहन मैनाली। पुस्तकको सारांश सुरु हुन्छ यसरी। इस्ट इन्डिया कम्पनी र पहाडी राज्य गोर्खाको राज्य विस्तार एउटै समयमा चलिरहेको थियो। गोर्खा राज्य 1840 सालसम्म पूर्वमा टिस्टासम्म फैलिसकेको थियो। यता इस्ट इन्डिया कम्पनीले 1808 सालसम्म बम्बई, महाराष्ट्र र उडिसाभन्दा दक्षिणको भूभाग आफूमा आश्रित बनाइसकेको थियो। 1860मा मुगल साम्राज्यलाई हराएर मुगलानको राजधानी दिल्ली कब्जा गर्यो। यसरी पूर्वमा व्यापार गर्न स्थापना भएको कम्पनी इस्ट इन्डिया कम्पनी बेलायती साम्राज्य विस्तार गर्ने शक्ति भइसकेको थियो। पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको 1500 किलोमिटर लामो सिमानामा आफ्ना बैरीलाई सजिलै तह लगाउँदै आएको गोर्खा र इस्ट इन्डिया कम्पनी एक आपसमा जोरिन पुगे। यस्तो अवस्थामा अङ्ग्रेजसँग सीमा विवाद भएपछि विभिन्न ठाउँमा बसेका नेपाली भारदार र सिपाहीले राजा र जर्नेललाई त्यसबारे रिपोर्ट गर्न थाले। यति बेला हिन्दुस्तान र नेपालमा नक्सा बनाउने र वैज्ञानिक ढङ्गले सात सिमाना बाँध्ने चलन थिएन। त्यसैले स्थानीय प्राकृतिक सिमाना नभएको मधेसमा कुन जमिन पहिले कसको भोग चलनमा थियो भन्ने विवाद हुन थाल्यो। अङ्ग्रेजले बुटोल र शिवराज आफ्नो अधीनमा राख्नका लागि ठाना बनाई पुलिस राख्न थाल्यो, तर नेपालीले ती ठानामा हमला गरी ठानेदारलाई नै मारिदिए। यसरी बुटोलमा नेपालीले फेरि कब्जा जमायो। बुटोलमा हिन्दुस्तानी सिपाही मारिएपछि र शिवराजको ठाना उठाउनु परेपछि आघात भोगेको अङ्ग्रेजले नेपालीलाई तह लगाउन सैन्य बल र खर खजाना जुटाउन थाल्यो। बाइसे र चौबिसे राज्यका राजाहरूलाई र गोर्खा राज्य विस्तारको विपक्षमा रहेका सबैसँग मिलेर नेपाल आक्रमण गर्ने योजना अगाडि बढायो। अङ्ग्रेजले नेपालीमाथि हमला गर्न छानेको पहिलो ठाउँ नालापानी किल्ला थियो। नालापानी हान्न पठाएको फौजको कमान्ड मेजर जनरल जिलेस्पीले गरेका थिए। अङ्ग्रेजद्वारा नेपालमाथि गरिएको हमलामा जनरल जिलेस्पी मारिए। उनी चान्चुने सिपाही थिएनन्। उनले गरेको पराक्रमले गर्दा बेलायत र भारतभरि निकै ठूलो ख्याति कमाएका थिए। तर नेपालमा उनले नेतृत्व गरेको लडाईँमा अङ्ग्रेजको अकल्पनीय र लज्जास्पद हार भएको मात्र थिएन, जिलेस्पी जस्ता कुशल कमान्डरको ज्यान समेत गएको थियो। अङ्ग्रेज सैन्य नेतृत्व नालापानी जसरी पनि कब्जा गर्ने सुरमा थियो। कर्नेल मबी ठुला तोप नालापानी किल्लाको सकेसम्म नजिक पुर्याउने बाटो बनाउने काममा पनि लागेका थिए। कर्नेल मबीले नालापानीमा लगेको पानीको मुहान ठुलो फौज पठाएर बन्द गर्न सकेमा नालापानी किल्लामा नेपालीहरूले भरेर राखेको पानी चाँडै सिद्धिन्छ र त्यसो भएमा नेपाली सेना किल्ला छोडेर भाग्छन् भन्ने अनुमान गरे। अङ्ग्रेजले तोपबाट हमला गर्ने र नेपालीले ढुङ्गा, भाला, काँडा आदिले बाटो छेक्ने भयो। किल्लाभित्र पस्न खोज्ने अङ्ग्रेजलाई घोच्न नेपालीहरूले तीखा भाला र तीखा बाँस लिएर बसेका थिए। त्यस दिन पैदल हमला खेलेको 2 घण्टामै अङ्ग्रेज फौज नराम्रोसँग हारेर फर्कनु पर्यो। तर अङ्ग्रेजले अझै पनि हार मानेन। फेरि कालापानीमा युद्ध गर्ने तयारी गर्यो। अङ्ग्रेजले लगातार बम, गोला तथा छर्राको हमला गर्यो। नेपालीले खानेपानीको मूल बन्द गरिदियो। यसरी नालापानीको यो लडाईँ 1871 साल कार्तिक 10 गते सुरु भएर मङ्सिर 17 गते बिहान अन्त्य भयो। साह्रै सकस परेपछि नालापानी किल्ला नेपालीको हातबाट गुम्यो। नेपालको भागमा यस किल्लामा बहादुरीका साथ लडेको कथा मात्र बाँकी रह्यो। नालापानी भन्दा उता नेपालको पश्चिम सिमानाको भूभाग कब्जा गर्न कर्नेल डेभिड अक्टरलोनी खटिएका थिए। अक्टरलोनी सबैभन्दा पहिले नालागढ पुगे। यो बुढाकाजी अमरसिंह थापाको मुकाम अर्की जाने ढोका थियो। अक्टरलोनीलाई लागेको थियो लडेर नेपालीलाई जित्न सकिँदैन। नेपालीलाई जित्ने एउटा मात्र उपाय हो घेर्नु र रासन पानी रोकेर अनिकाल लगाउनु। नेपालीले अङ्ग्रेजलाई कतिसम्म तर्साए भने खुकुरी देख्दा मात्रै पनि अङ्ग्रेजका सिपाही डराउने भए। नेपालमाथि उसले गरेको हमला प्रभावकारी भएन। नाकाबन्दी गरेर नेपालीलाई घुँडा टेकाउन पनि अङ्ग्रेज सफल भएन। इस्ट इन्डिया कम्पनीले बुटोल र शिवराजको तराईमा अङ्ग्रेज शासन स्थापित गर्न चाहन्थ्यो। यसभन्दा ठूलो अर्को काम थियो बुटोल आक्रमण गरेपछि नुवाकोट हुँदै तानसेन जानु र त्यहाँको नेपाली पोस्टमा आक्रमण गरी कब्जा जमाउनु, त्यसपछि रिडीघाट पनि कब्जा गर्नु। अङ्ग्रेजको यो चाहना पुरा भएन, बरु उसले बुटोलमा निकै धेरै क्षति बेहोर्नु पर्यो। उसको शान र मनोबल पनि घट्यो। नेपालीहरूले अङ्ग्रेज फौजलाई फिरङ्गीको फौज भन्थे। काठमाडौँमा आक्रमण गर्ने उद्देश्यले अगाडि बढेको अङ्ग्रेज फौजले बारागढी सजिलै जितेको थियो, जसको नेतृत्व ब्राडसले गरेका थिए।
नेपालीहरूलाई लागेको थियो यदि अङ्ग्रेजले काठमाडौँ कब्जा गर्यो भने पुरा नेपाल नै अङ्ग्रेजको हुनेछ। त्यसैले नेपाली फौज निकै चनाखो थियो। उनीहरूले भन्थे, नेपालले पहाडको फेदमा 18,000 सैनिक राखेको छ। काठमाडौँबाट भीमसेन थापा आइपुग्ने बित्तिकै उनीहरूलाई मैदानमा खटाइन्छ। यसरी थोरै ठाउँमा बाहेक 1814को अन्त्य र 1815को सुरुवात अङ्ग्रेजका लागि शुभ भएन। अङ्ग्रेजहरूले रामगढ, चम्बागढ कब्जा गरिसकेपछि देउथल आक्रमण गर्ने योजना बनाइरहेका थिए। नेपालको तर्फबाट पनि अमर सिंहले अङ्ग्रेजमाथि हमला गर्ने विचार गरे। अङ्ग्रेज फौजले नेपाली फौजका जवानहरूलाई आर्थिक लोभ देखाएर आफ्नो तर्फ गराउने गर्थ्यो। अङ्ग्रेज नेपाली विरुद्ध नेपालीलाई नै लडाउन सक्ने भइसकेको थियो। अक्टरलोनीले नेतृत्व गरेको फौजमा 324 जना नेपाली सिपाही पुगिसकेका थिए। लोहार भन्ज्याङमा भक्ति थापा र अक्टरलोनीका फौजहरूबीच भीषण लडाइँ भयो। 2 घण्टासम्म भएको त्यो लडाइँमा नेपाली फौज आत्तिएर भाग्यो। अङ्ग्रेजका अनुमानमा त्यस लडाइँमा 2000 जना नेपाली सिपाही मारिए। अङ्ग्रेजले रणमैदानमा एकजना नेपाली अफिसरको लास फेला पार्यो। लडाइँमा कुन नेपाली अफिसर मारिएछन् भन्ने थाहा पाउन त्यो लास लोहार भन्ज्याङ देउथलको अङ्ग्रेज क्याम्पमा लगियो। त्यहाँ रहेका भगौडा र युद्धबन्दी भई अङ्ग्रेजका तर्फबाट लडिरहेका पहिलेका नेपाली सैनिकले त्यो लास भक्ति थापाको भएको बताए र उनको मृत्युमा दुःख व्यक्त गरे। अक्टरलोनीले उनको शवलाई सम्मानका साथ कपडाले बेरेर नेपाली फौजको जिम्मा लगाए। पुस्तक पढिरहँदा वास्तवमा भक्ति थापा वीर हुन् या होइनन् भन्ने विषयमा पनि प्रश्न उठ्छ। यसको बारेमा विस्तृत रूपमा जानकारी लिनका लागि हामीहरूले पुस्तक पढ्नुपर्ने हुन्छ। यसैगरी पुस्तकमा कुमाउँको प्रसङ्ग सुरु हुन्छ। 1847 साल चैत्र 11 गते नेपालले कुमाउँ विजय गरेको थियो। त्यति बेला कुमाउँ जति सजिलै जितिएथ्यो, 25 वर्षपछि अहिले उत्तिकै सजिलो गरी घुम्यो। गढवाल पनि अङ्ग्रेजले जित्यो। कुमाउँ जस्तै गरी जमुना पारका पनि जमिनदार र रैती नेपालको विपक्षमा गइसकेका थिए। महाकाली पारीका सबै जमिन गुम्दा नेपालीले वर्षिनी 16,65,000 आम्दानी हुने ठाउँ गुमायो। कुमाउँ र गढवाल गुमेपछि चीनबाट जसरी पनि मद्दत ल्याउनुपर्छ भन्ने ठानेर नेपालको तर्फबाट धेरै प्रयास भएको कुरा पुस्तकमा देख्न सकिन्छ। तर कसरी चीनले नेपाललाई सहयोग गर्न मानेन भन्ने कुरा जान्न तपाईहरूले पुस्तक पढ्नुपर्ने हुन्छ। धेरै लडाईँ सन्धि गर्नका लागि लडिन्छन्, आफ्नो स्वार्थ पुरा हुने शर्त राखेर सन्धि गर्न। अङ्ग्रेजले यो लडाईँ पनि नेपाल कब्जा गर्न होइन, नेपालीलाई पाठ पढाउन, खुम्च्याउन, आफू विरुद्ध कहिले नउठ्न सक्ने बनाउन र एसियामा आफ्नो शान राख्न गर्न थालेको थियो। अङ्ग्रेजहरूसँग नेपालीहरूले युद्ध गर्न नसक्ने भएपछि अङ्ग्रेजले नेपाल सामुन्ने सुगौली सन्धिको प्रस्ताव राख्यो। प्रस्तावमा लेखिएका कुराहरू नेपालीलाई चित्त बुझेन। सन्धि गर्नुपर्ने म्याद पुरा भइसक्दा पनि नेपालीले कुनै जवाफ नफर्काएपछि अङ्ग्रेजले नेपालसँग फेरि युद्ध गर्ने जमर्को गर्यो। नेपालमा आक्रमण गर्नका लागि अङ्ग्रेज सिक्किमे राजासँग पनि मिल्यो। यस प्रकार 1871 साल कार्तिक 10 गते बिहान नालापानीमा थालिएको यो लडाईँ 1872 साल फागुन 25 गते बिहानको राति मकावनपुरमा टुङ्गियो। लडाईँ सकिँदा नेपालले मेची पूर्व र महाकाली पश्चिमका सबै भूभाग अनि खास बुटोललाई छोडेर कोशीदेखि महाकालीसम्मको सबै मैदानी भूभाग गुमायो। नेपालमा अङ्ग्रेज राजदूत बस्न सुरु गर्यो। तपाईहरूलाई हामीले राखेका पुस्तकका सारांशहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला।